बाढी पहिरो प्राकृतिक प्रक्रिया, मानिस नै त्यसले गर्ने क्षतिको मुख्य दोषी। बाढी पहिरो पानीको संकटसँग जुझ्ने उपाय। जलाधार क्षेत्रको सही व्यवस्थापन। नेपाल वर्षेनी प्राकृतिक प्रकोप वा विपदको चपेटामा पर्ने गर्छ। विपद भन्नाले अहिलेको सन्दर्भमा सामान्यत बाढी पहिरो नै बुझ्ने गरिन्छ। गृह मन्त्रालयको परिभाषामा विपद अन्तर्गत भुइँचालो, आगलागी आदि पनि राख्ने गरेको पाइन्छ। यद्यपि यतिखेरको मूल समस्या बाढी पहिरोमा नै केन्द्रित रहेर कुरा गरौं। बाढी पहिरो आउनु अत्यन्तै सामान्य प्राकृतिक कुरा हो। यो हरेक वर्ष आइरहन्छ। यो कुरालाई सजिलैसँग बुझ्नको लागि म एउटा उदाहरण दिन चाहन्छु। 50 करोड हाराहारी मानिसहरू बसोबास गर्ने र तिनका लागि आवश्यक खाद्यान्न उत्पादन गर्न सक्ने अत्यन्तै उर्वर गंगाको मैदानी भूभाग र हाम्रो तराई समेतको निर्माण बाढी पहिरोबाटै भएको हो। त्यहाँ हिमाली क्षेत्रकै माटो बगेर गएको हो। यो रातारात सम्पन्न भएको नभई लाखौं वर्षका दौरानमा बाढी पहिरोको चक्रबाट निर्माण भएको प्रक्रिया हो। बाढीको एउटा महत्त्वपूर्ण काम नै माटोलाई ओसार्ने र सम्याइदिने हो। नदीनालाहरूमा बाढी आउनु र ती बाढीहरूले कटान गर्नु प्राकृतिक प्रक्रिया नै हो। माटोलाई मिलाउने त्यो प्रक्रिया अन्तर्गत नै हाम्रो कोशी नदीको धार गत 220 वर्षमा 115 किलोमिटर पश्चिम सरेको छ। कुनै समयमा यो धार फेरि पूर्व लाग्नेछ। बाढीले निरन्तर खोलाको धार केही समय यता आउँछ, त्यसपछि फेरि उता जान्छ। हामीले हेर्दा बाढीले किनार कटान गर्यो भन्छौं, तर वास्तवमा त्यो खोलाले माटो ओसार्ने र मिलाउने प्राकृतिक प्रक्रिया नै हो। हरेक वर्ष बाढी सँगसँगै माटोको लेदो अर्थात् पाङ्गो पनि बगाएर ल्याउने गर्छ। त्यसरी ल्याउने लेदाले माटोको उर्वरा शक्ति बढाउने काम गर्छ। गंगाको मैदान विश्वकै सबैभन्दा उर्वर जमिनहरूमध्येमा पर्नुको एउटा कारण बाढीले बगाएर ल्याएको लेदोबाट त्यसको निर्माण हुनु पनि हो। यसरी हेर्दा परापूर्वकालदेखि नै यो क्षेत्र सधैँ बाढी आउने क्षेत्रको रूपमा रहँदै आएको कुरा ध्रुव सत्य हो। साथै यस क्षेत्रमा बाढी आउनु उत्पादकत्वको दृष्टिले त आवश्यक पनि रहेछ। बाढीले बगाएर ल्याउने लेदो वा थिग्र्यानको मुख्य स्रोत भनेको पहाड हो। यस दृष्टिकोणले हेर्दा पहाडको भूक्षय अनि तराईको बाढी नियमित रूपमा चलिरहने प्राकृतिक प्रक्रियाका अभिन्न र परिपूरक अङ्ग हुन्। बाढी पहिरोको प्रक्रिया आजभोलि मात्रै चलेको वा चल्ने प्रक्रिया होइन। यो विगत लाखौं करोडौं वर्षदेखि चल्दै आएको र आउँदो लाखौं करोडौं वर्षसम्म पनि निरन्तर नै चलिरहने नितान्त प्राकृतिक प्रक्रिया हो। उदाहरणका लागि सोही प्रक्रिया अन्तर्गत नै कुनै बेला विशाल दहको रूपमा रहेको अहिलेको काठमाडौँको निर्माण भएको हो। यस अर्थमा पनि प्राकृतिक स्रोत व्यवस्थाको मुख्य भूमिकाको रूपमा बाढी पहिरो रहेको र त्यो अभिन्न अङ्गको रूपमा रहँदै आएको बुझ्न सकिन्छ। बाढी पहिरोको प्राकृतिक चक्रबाट हुने क्षतिलाई बढोत्तरी गर्नको लागि मानवीय पक्षको के कति योगदान रहेको छ त? भर्खरै मात्रै मुलुकमा आएको बाढी पहिरोले गरेको अरबौंको क्षति र त्यसमा परेर 90 जनाको मृत्यु समेत भइसकेको सन्दर्भमा यो प्रश्न उठ्नु स्वाभाविकै हो। अझ भनौं, हाम्रो बाढी पहिरोले क्षति किन बढ्यो र त्यो बढेको क्षतिलाई हामी कति कम गर्न सक्छौं भन्ने प्रश्नमा हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ। बाढी पहिरोले गर्ने क्षति बढ्नुको मुख्य कारण नै बाढी पहिरो बढी आउने क्षेत्रमा हामी बसेका छौं। विष्णुमती, बागमती वा अन्य कुनै पनि ठाउँको कुरा गरौं, नदीहरूमा पानीको प्राकृतिक बहाव जहाँसम्म थियो र जुन ठाउँसम्म बाढी आइपुग्थ्यो ती ठाउँलाई मिचेर हामी बस्न गएका छौं वा त्यहाँ भौतिक संरचना बनाएका छौं। त्यसैले ती ठाउँहरूमा बाढी आउँदा स्वाभाविक रूपले क्षति पुर्याउँछ। बाढी जस्तै पहाडमा पहिरो आउनु प्राकृतिक र सामान्य कुरा हो। त्यो प्रक्रिया हिजो पनि चल्थ्यो, आज पनि चल्छ र भोलि पनि चलि नै रहनेछ। भौगोलिक दृष्टिकोणले पहिरो जानु सामान्य कुरा हो। त्यो सानो वा ठूलो जुनसुकै पनि हुन सक्छ। त्यसमा पनि हामीले हस्तक्षेप गर्यौं, बिथोल्यौं। त्यस्ता पहाडी क्षेत्रहरूमा संरचनाहरू बनाउँदा पहाडी क्षेत्रमा पहिरो जाने प्रक्रियालाई बढाउने काम हामीले गरिदियौं, त्यसको प्राकृतिक चक्रलाई हामीले खजमज्याइदियौं।
हामीले बनाउने सडक, घर लगायतका गतिविधिहरूले त्यस क्षेत्रका प्राकृतिक रूपमा रहेका पानीका बहाव र गतिविधिहरूमा परिवर्तन आउँछ, पानीका मार्गहरू परिवर्तन भएर जान्छ। फलत त्यसले पहिरोलाई निम्त्याइदिन्छ। रोचक कुरा के छ भने पहाडको 80% पहिरोहरू मानिसको बस्ती वा खेतीपाती वरिपरि छन्। त्यसको मुख्य कारण नै मानिसको चलखेल हो। सडक, कुलो, घरहरू बनाउने कुराले त्यहाँको पानीको मार्ग परिवर्तन गरिदिन्छ। त्यसले नयाँ नयाँ पहिरोहरू सिर्जना गरिदिन्छ। पहिरो जाने वा गल्छी बन्ने प्रक्रियालाई पनि तीव्र बनाइदिन्छ। पहाडको पहिरो र तल आउने पहिरोको ढुङ्गामाटोको सम्मिश्रणले बाढीमा लेदो थपिन आउँछ। बाढीले ल्याउने लेदोले बेसीमा रहेको खेतको उर्वरा बढाउने काम गरिरहेको हुन्छ। तर हिजोको नदी वरपरका खेतबारी र नदीको पानी निर्वाध स्वच्छन्द ढङ्गले बग्ने त्यसका किनारमा हामीले भौतिक संरचनाहरू बनाइदियौं। त्यसले खोला नदीको पानीको प्राकृतिक प्रवाहलाई छेकिदियो, रोकिदियो। त्यसैले बुझ्नु जरुरी छ, बाढी पहिरो आउनु पूर्णत नियमित रूपमा चलिरहने प्राकृतिक प्रक्रिया नै हो। तर त्यसले गर्ने क्षतिको घनत्व बढ्नु चाहिँ पूर्णत मानवीय कारणहरू नै जिम्मेवार हुन्छन्। बाढीको कुरा गर्दा ख्याल गर्नै पर्ने कुरा के हो भने प्रत्येक वर्ष बाढी एकै किसिमले वा उही खालको पनि आउँदैन। प्रत्येक 8-10 वर्ष वा 20 वर्ष वा 50 वर्षमा ठूलो बाढीको रूपमा दोहोरिएर आउने चक्र चलिरहेको हुन्छ। त्यो चक्रमा आइपुग्दा ठूला ठूला बाढी आउँछन्। त्यसका लागि जलवायु परिवर्तनमा अरू केही भइबस्नै पर्दैन। त्यस्ता ठूला ठूला बाढीहरू पहिला पहिला पनि केही वर्षको अन्तरालमा आउने गर्थ्यो। त्यो प्रकृतिले जमिन सम्याउने र मिलाउने प्रक्रिया अन्तर्गत समयचक्रमा निरन्तर चलिरहने प्रक्रिया नै हो। उदाहरणको लागि 2011 सालमा नेपालमा ठूलो बाढी आएको थियो। त्यो हाम्रा पिताहरूले भोगेका कुरा हुन्। अहिले पनि गाउँठाउँमा 11 सालको बाढीको कुरा कोट्याउनु भयो भने त्यो बेलामा भूस्वरूपमै परिवर्तन गर्ने गरी बाढी आएको थियो भन्ने बुझ्न र थाहा पाउन सकिन्छ। त्यसबेला अहिलेको तुलनामा जनसङ्ख्या निकै कम हुँदा पनि करिब 350 मानिसको मृत्यु भएको थियो। गाईबस्तु र धनहरूको पनि उत्तिकै क्षति भएको थियो। 3000 घर क्षतिग्रस्त भएको थियो भने दशौं लाख मानिस घरबारविहीन भएका थिए। त्यतिखेर बाढी पीडितलाई सहयोग गर्न राष्ट्रिय दुःख निवारण कोषको स्थापना गरी सहयोग सङ्कलन गरिएको थियो। 11 सालको सोही बाढीले गरेको क्षतिपछि जनताको जीवनस्तर उकासी गरिबी कम गर्ने खाका निर्माणका लागि 15 सालमा नेपालमा पहिलो कृषि सम्मेलन भयो। बाढी र प्राकृतिक प्रकोपहरूले गर्ने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर उपाय पत्ता लगाउन त्यसबेलाका दिग्गज विशेषज्ञहरू, विचारकहरू बसेर उक्त सम्मेलन भएको छ। त्यही सम्मेलनको प्रभावस्वरूप पछि पहाडबाट तराईतिर मानिसलाई बसोबास गराउने काम समेत भएको थियो। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले मानिस बस्नै नसक्ने गरी भूस्वरूपमा ल्याएको परिवर्तन र जोखिमको कारण मानिसको बस्ती नै स्थानान्तरण गर्ने त्यो काम त्यतिखेर गरिएको थियो। भन्नुको तात्पर्य के हो भने समयको अन्तरालमा भूस्वरूपमै पनि परिवर्तन ल्याउने गरी बाढी पहिरोहरू दोहोरिएर आउन सक्छ। यस हिसाबले हेर्दा अरू समयमा वर्षेनी निरन्तर आउने बाढी पहिरोहरू सामान्य नै हुन्।